हेलो नमस्ते, welcome back to my YouTube channel. आज पनि म जङ्गलमा आएर चाहिँ यो मौरी निकाल्नको लागि चाहिँ यो चाहिँ अस्ति अरिङ्गल खोज्ने क्रममा चाहिँ देखिआएको मौरी हो। यहाँ सधैँ पनि अरू बेला पनि बस्छ। मौरी सङ्ख्या चाहिँ थोरै छ जस्तो छ, त्यही पनि निकालेर लानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ माकुराको जालै जाल पनि छ। त्यही भएर यो मौरीलाई चाहिँ चाँडोभन्दा चाँडो निकालेर घरमा लगिहाल्नु पर्ने हुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ, मौरी चाहिँ आज निकाल्न सकिन्छ सकिँदैन। अहिले चाहिँ 1 बज्न आँट्यो दिउँसोको। अब चाहिँ यो आज सकिएन भने फेरि म भोलि आउँछु यो मौरी निकाल्नको लागि चाहिँ। ठाउँ चाहिँ धेरै अप्ठ्यारो छ। यो चाहिँ अस्ति नै आएको मौरी हो। हेरौँ है त साथीहरू, मौरी चाहिँ पर अलिअलि देखिन्छ, क्यामेरामा पनि देखिँदैन। हेर्न सक्नुहुन्छ यस्तो दुलो छ, धेरै भित्र छ मौरी चाहिँ। अलिअलि देख्दैछु म चाहिँ, क्यामेरामा चाहिँ खासै देखेन। यता भित्र भित्र छ है त साथीहरू। ऊ त्यो चाक अलिकति देखियो, योभन्दा पनि भित्र छ। क्यामेरा चाहिँ यहाँदेखि छिर्दैन, त्यसै गरी हात पनि यहाँदेखि चाहिँ छिर्दैन, डुलो यत्रो छ। यसलाई चाहिँ अब धुवाँ लाएर चाखा चाहिँ सिन्काले निकालेर गर्नुपर्ने हुन्छ। यस्तो ठाउँमा छ है साथीहरू। अब म यो हेर्छु, चाकाहरू चाहिँ पहिले सिन्काले घोचेर नै निकाल्नु पर्ने हुन्छ, नत्र हुन सम्भव छैन। हात चाहिँ अट्दैन, त्यही भएर गाह्रो छ है साथीहरू। हेरौँ कस्तो छ है त्यही हो। अब म घोचेर हेरेको छु। सिन्काले चाकाहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तो लात सिन्काएर घोसारेर हेरौँ है। अब क्यामेरा पनि यहाँ घोच्ने बेलामा चाहिँ देखाउनु मिल्दैन, यहाँ यस्तो चेप छ, यहाँदेखि चाहिँ टाउको यति छिराएर चाहिँ हेर्नुपर्ने हुन्छ। एकछिनमा हेरौँ है त साथीहरू। फाइनली साथीहरू मैले चाका चाहिँ निकालिसकेँ, हेर्न सक्नुहुन्छ। जम्मा दुईटा चाका रहेछ, यस्तो सानो। यो चाहिँ मौरी जेठ असार साउनतिरै आएको रहेछ, हेर्न सक्नुहुन्छ। यसको अन्डाहरू चाहिँ राम्रो छ, त्यसै गरी बच्चाहरू अलिअलि छ। चाका चाहिँ पुरानै छ, नयाँ निर्माण गरेको छैन। जम्मा दुईटा रहेछ, अरू चाहिँ सानो एउटा थियो होला, निकाल्नु पनि सकिएन। अरू चाहिँ जम्मा यति निकालिरहेछ, हेर्न सक्नुहुन्छ। मह अलिअलि रहेछ, अलिअलि कुट लगाएको छ, यस्तो ठाउँ छ। अब यो चाहिँ मौरी निकाल्नु पर्ने हुन्छ। अब यो झुम्रो लगाएर मौरी पनि निकाल्नु पर्ने हुन्छ, हात पनि अट्दैन। मैले चाहिँ यस्तो सिन्काले घोचेर चाहिँ यो चाखाहरू निकालेको। यति थियो जम्मा मौरी। अब निकाल्न सकिन्छ सकिँदैन, कति सङ्ख्या चाहिँ हेरौँ है साथीहरू मौरीको। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यसरी सिन्कामा चाहिँ यो जुटको बोरालाई धुवाको रूपमा सल्काइसकेँ। अब यो हालेर मौरी चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ, अरू कुनै विकल्प छैन। त्यही भएर म यो धुवालाई चाहिँ हाल्दैछु साथीहरू। यहाँदेखि हात चाहिँ नआँट्ने भएको कारणले चाहिँ यो धुवाले नै निकाल्नु पर्ने हुन्छ। निक्लियो भने, निस्केन भने सकिँदैन। पहिले पहिले निकालेको मौरी निकाल्नु चाहिँ आज निस्केन भने भोलि निस्किन्छ। हेर्न सक्नुहुन्छ यो ढुङ्गा चाहिँ फुटाउनु पनि सकिँदैन, धेरै ठुलो छ, पर परदेखि चाहिँ। त्यसै गरी यता माथि छ, पर पर छ। अब धुवाँ लाउँदैछु, मौरी चाहिँ कतिको निस्किन्छ निस्किँदैन। आज ननिस्के पनि भोलि चाहिँ अब निस्किन सक्छ सायद। यस्तो छ भित्रको अवस्था। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ अलिअलि निस्किँदैछ। मौरी सङ्ख्या पनि धेरै नभएर चाहिँ थोथोरै निस्किँदैछ। त्यसै गरी भित्रभित्र छिर्ने भएको कारणले पनि धुवाँले खासै भेटाउँदैन र मौरी सङ्ख्या चाहिँ त्यति साह्रो निस्किएको छैन, बिस्तारै बिस्तारै निस्किँदैछ। सायद निस्किन्छ होला यो मौरी, हेर्न सक्नुहुन्छ अहिले निस्किँदैछ है त भताभती। यहाँ बाहिर पनि अलिअलि उडिरहेको छ, घाम चाहिँ यस्तो लागिरहेछ, हेर्न सक्नुहुन्छ। अब यहीँ ढुकेर बसौँ, रानी चाहिँ निस्कियो भने ढोकामै समातिहाल्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई। मौरी सङ्ख्या चाहिँ गतिलो चाहिँ छैन है त्यो साथीहरू। यिनीहरू बच्चाहरू भर्खर निस्केको बच्चाहरू उड्नु सकेको छैन।
बिचराहरू। मौरी सङ्ख्या चाहिँ खासै धेर छैन, त्यही दुई मुठी जति होला धेर भएमा। हेरौँ भए निकै नै छ। अफ सिजनमा भएर चाका नबनाएको हो कि त्यस्तो पनि हुनसक्छ। अफ सिजनमा आएर भएर ऊ रानी निस्क्यो फाइनली साथीहरू। रानी चाहिँ छोप्नु सकिएन, भागिहाले, उडेर गयो है त्यो रानी चाहिँ साथीहरू। यहाँ खसेर फेरि उडेर गयो। अब कुनै ठाउँ पोका पर्छ होला, मौरी चाहिँ धेर छैन है साथीहरू, हेर्नु सक्नुहुन्छ। अब रानी एक ठाउँ बस्छ अनि चाहिँ मौरीको सङ्ख्या थाहा हुन्छ कति छ भनेर। लगभग अब चाहिँ धेर छैन, भित्र पनि अलिअलि होला। अब यो चाका चाहिँ सुरक्षित साथ लानुपर्ने हुन्छ, यो मौरीलाई नै हालिदिनु पर्ने हुन्छ। त्यही भएर यो चाका चाहिँ म सुरक्षित साथ लाँदैछु। मौरी चाहिँ अलिअलि मात्र छ है साथीहरू, धेर छैन। उडेर कहाँ गयो, माथि गयो जस्तो छ। रानी उडेर गइहाल्यो, त्यही भएर यो मौरी पनि अब कहाँ बस्ने हो थाहा छैन। एकछिनमा हेरौँ है त साथीहरू कहाँ बस्छ, रानी कहाँ बस्छ, अनि त्यतै यो मौरीहरू पनि सबै पोका पर्छ। साथीहरू यो मौरी चाहिँ यो बाँसको टुप्पामा बसेको छ, त्यही भएर यो अब बाँसलाई फेदैदेखि ढाल्दैछु। थोरै छ है त मौरीहरू, एक मुठी जति। अब यो बाँस चाहिँ फेदैदेखि ढालिदिँदैछु। हेर्नु सक्नुहुन्छ यो वन बाँसमा चाहिँ बाँसमै बस्यो। अब यसलाई ढाल्नै पर्ने हुन्छ, अरू विकल्प छैन, ढाल्नेमै त साथीहरू। त्यही भएर अच्छी पानी रहेछ, बाँसै अड्कियो जस्तो छ, बाँसै अड्कियो साथीहरू माथि नै। कसरी निकाल्नु हो एकछिनमा देखाउँछु है तपाईँहरूलाई। साथीहरू यो बाँस चाहिँ मौरी त्यहाँ माथि चढेर ढालिएको, फेरि यो रुखको टुप्पामा चाहिँ ऊ त्यहाँ हाँगामा ऊ यो ठाउँमा चाहिँ बस्यो। फेरि अब फेरि यो रुख चाहिँ चढ्नु पर्ने बेला भयो, फेरि माथि चढेर अब यो हाँगा पनि झार्नु पर्ने हुन्छ। टुप्पामा बसिरहेको छ मौरी चाहिँ यति छ। अब हेरौँ है त, यो क्यामेरा चाहिँ लानु सकिँदैन, त्यही भएर भुइँमै छोडी आउँछु, एकछिनमा हेरौँ। फाइनली साथीहरू मैले चाहिँ रुखको टुप्पादेखि रानी चाहिँ झारेर यसरी यो मौरी बस्ने ठाउँमा यसरी सिन्कामा रानी चाहिँ यसरी बाँधिरहेको छ, हेर्न सक्नुहुन्छ। ऊ त्यो रुखको टुप्पा सुरुमा चाहिँ यो बाँसमा बसेको थियो, त्यसपछि पल्लो रुखको टुप्पामा बसेर चाहिँ मैले त्यहाँदेखि झारेर चाहिँ यसरी यहाँ भुइँमा सिन्कामा बाँधिरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ रानी चाहिँ राम्रै छ। मैले चाहिँ पखेटामा बाँधेर अब सिन्कादेखि लानुपर्ने हुन्छ। र अब यहाँभित्रको मौरी सबै निस्किसक्यो, भित्र पस्न अब दिनु हुँदैन, त्यही भएर मैले यो बोरा चाहिँ लाउँदैछु साथीहरू, भित्र पस्छ भनेर। फेरि भित्रै पस्यो भने फेरि निस्किने समस्या हुन्छ, त्यही भएर मैले यसरी बोरा हालिदिएँ। यो पुरा डुलोमा चाहिँ डुलो चाहिँ तलदेखि यहाँ माथिसम्म छ, यो ठाउँमा यसरी पातहरू हाल्दैछु, हेर्न सक्नुहुन्छ। यसरी पातहरू हाल्दै माथि माथिसम्म चाहिँ यसरी चर्केको फुटेको ढुङ्गा जोडिएको हेर्न सक्नुहुन्छ। मौरी कर्मी मौरीले पनि घेरिसके यहाँ ल्याएर चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था। अब हेरौँ मौरी सङ्ख्या चाहिँ कति हुन्छ है त एकछिनमा। अब बस्दैछ त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ मौरी निकै आइसक्यो।
भित्र पस्ने प्रयास गर्दैछ। त्यसै गरी हेर्न सक्नुहुनेछ यति बसिसक्यो रानी बाँधेको ठाउँमा चाहिँ यहाँ अरू चाहिँ यसरी घुम्दैछ, हेर्न सक्नुहुनेछ। माथि माथि आकाशमा पनि उड्दैछ है त साथीहरू, हेर्न सक्नुहुनेछ। मौरी सङ्ख्या चाहिँ खासै धेर छैन। अब हेरौँ एकछिनमा सबै बसिसकेपछि चाहिँ जम्मा कति हुन्छ। यी हेर्न सक्नुहुन्छ यहाँ यसरी रानीको गन्ध पाएपछि चाहिँ रानी जुन ठाउँमा छ त्यही ठाउँमा मौरी यसरी आएर आउने गर्दछ र रानी बसेको ठाउँमा चाहिँ मौरी पनि यसरी गोला लागेर बस्ने गर्दछ। अब चाहिँ मौरीको सिजन आउन सुरु हुँदैछ। अब चाहिँ विशेष गरी लेखदेखि चाहिँ मौरी बेसीतिर ओह्रालो झर्ने हुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ कुनै कुनैले चाहिँ कुट पनि बोकिरहेछ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मौरीको सङ्ख्या चाहिँ यति मात्र रहेछ, हेर्न सक्नुहुनेछ। जम्मा जम्मी एक मुठी छ मौरीको सङ्ख्या चाहिँ। रानी पनि त्यहाँ देखिँदैछ। सबै मौरी अहिले चाहिँ बसिसक्यो, हेर्न सक्नुहुन्छ। एउटा दुईटा मात्रै घुमिरहेछ, खासै घुमेको छैन। अब चाहिँ यसलाई यो बोराले नै छोपेर लानुपर्ने हुन्छ। यो मौरी चाहिँ थोरै भएको कारणले चाहिँ फेरि राख्दा चाहिँ भाग्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी यस्तो थोरै मौरी चाहिँ यो देखासिकी गृह त्याग गर्ने हुन्छ। त्यही भएर यो मौरी चाहिँ मैले अर्को मौरीसँग मिसाउँदैछु। मेरोमा चाहिँ एउटा रानीविहीन मौरी छ, त्यसमा चाहिँ मिसाउँदैछु। भन्दै आजलाई यति नै। म गोला समायोजन गरेको भिडियो चाहिँ अर्को भिडियोमा ल्याउनेछु है त। भन्दै आजलाई यति नै। हस् त, नमस्ते।